यो नेपाल भन्ने देश नभएको भए आज रामचन्द्र पौडेल कहाँको राष्ट्रपति हुनुहुन्थ्यो होला? नेपाल भन्ने देश नभएको भए केपी शर्मा ओली कुन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो होला? हैन? शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री हुनुभयो, अब छैटौँ र सातौँ चोटिको लागि पर्खेर कुन देशको लागि प्रधानमन्त्री हुन भनेर बस्नुहुन्थ्यो होला? तर उहाँहरू नै पृथ्वी जयन्ती मनाउनको लागि हामीले तपाईहरुलाई प्रधानमन्त्री बनाउँछौँ, हामीले सहयोग गर्छौँ, तर पृथ्वी जयन्ती चाहिँ मनाउनु पर्छ है भनेर सौदाबाजी गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। क्यालेन्डरमा त लेख्न लगाइयो, तर आज सरकारले पृथ्वी जयन्तीको अवसरमा एउटा औपचारिक कार्यक्रम गर्ने हिम्मत सम्मत गरेको छैन। यस्तो हिंताबोधबाट, यस्तो हिंताबोध गर्ने व्यक्तिहरूबाट देशको संरक्षण कसरी हुन सक्छ? कहाँ छ त्यो संस्कृति मन्त्रालय? कहाँ छ त्यो प्रज्ञा प्रतिष्ठान? पृथ्वीनारायण शाह नभएको भए कहाँका कुलपति हुन्थे तिनीहरू? कहाँको प्रज्ञा बन्थे तिनीहरू? प्राज्ञ बन्थे? कहाँको मन्त्री बन्थे तिनीहरू? यो सब चिज देशले बुझ्ने बेला आएको छ। यो बुझ्न हामीले ढिला गर्यौं र यस्ता हीनताबोधले ग्रस्त मानिसहरूलाई देशको जिम्मा दिएर यो देशको भविष्य सुरक्षित छैन, पृथ्वीनारायण शाहको नेपालको भविष्यको सुरक्षा छैन। यिनीहरूको हीनताबोध, यिनीहरूको गलत वैदेशिक नीति र यिनीहरूको अक्रमण्य क्रियाकलापले गर्दाखेरि देश आज भूराजनैतिक चक्रव्यूहमा फस्दै गएको छ। मैले बारम्बार भन्दै आएको छु, राजकुमार दाईले पनि भन्नुभयो भर्खरै, हेर्दाखेरि सबै ठिकठाक छ। हामीले 10 वर्षे द्वन्द्व देख्यौँ, रक्तपात देख्यौँ, त्योभन्दा अहिले हेर्दाखेरि त सबै ठिकै छ जस्तो देखिन्छ। र ठिक छैन भन्ने कुरा कसैले गर्यो भने हामीलाई के त्यस बेलाको झलझली आउँछ, ठिक छैन भनेको त त्यस्तो हो, खै त अहिले त मारामार पनि छैन, बन्द हडताल पनि छैन, ठुल्ठुला जुलुसहरू पनि छैनन्, के ठिक छैन? राजेन्द्रले भनेको ठिक छैन भनेको के ठिक छैन भनेको, तर ठिक छैन। अहिले देशको स्थिति ठिक छैन र अहिले हाम्रो मुलुकले आफ्नो समयकै सबभन्दा ठुलो सङ्कट बेहोरिराखेको छ र मुलुक भूराजनीतिक चक्रव्यूहमा फसेको छ र यसलाई हामीले ठिक ढङ्गले निकालेनौँ र समयमै हामीले हस्तक्षेप गर्न सकेनौँ भने हाम्रो राष्ट्रियतामाथि नै सङ्कट छ र त्यो खतरा हामीले बिहोर्नुपर्छ। त्यो केवल र केवल अरूको चाहना होला, तर हाम्रै मुलुकको अहिलेको नेतृत्वको क्रियाकलापको कारण हो। प्रधानमन्त्री बनेपछि देशमा कसरी शान्ति सुव्यवस्था कायम गर्ने, विगतका गल्ती कमी कमजोरीहरू कसरी सच्याएर जाने, जनतालाई कसरी खुसी र समृद्धि प्रदान गर्ने भन्ने कुरा होइन, सबभन्दा पहिले भारत भ्रमणमा कसरी जाने, ओहदाको प्रमाणपत्र बुझाउन जाने जस्तो प्रयास सुरु कहाँ? भारत जानको लागि। भारतले नबोलाइदिए चीनसम्म भए पनि गएर देखाइदिने। कहाँ पुग्यो देशको स्थिति? देशलाई जोगाउने एउटै मात्र बाटो हो पृथ्वी पथ। अब देश पृथ्वी पथमा जान जरुरी छ, पृथ्वी पथमा हिँड्न जरुरी छ देशलाई बचाउने। र मैले अघि भने जस्तो हामीले यसलाई अझै बनाएर सिँगारेर र सकिएन भने पनि यसमाथि तलमाथि हुन नदिकन हाम्रो भावी सन्ततिलाई बुझाउने हो भने अब फेरि पनि भन्छु, देशको लागि एक मात्र विकल्प र बाटो पृथ्वी पथ। त्यसमा हामी सबै लागौँ।